तपाईको नाम भोटर लिस्टमा छ कि छैन अथवा तपाईको नाम मतदाता नामावलीमा आयो कि आएन कसरी हेर्ने र यदि तपाईको भोटर आइडी हराइसकेको छ भने त्यस्तो अवस्थामा कसरी तपाईले नयाँ भोटर आइडी निकाल्न सक्नुहुन्छ अथवा तपाईको अलरेडी भोटर लिस्टमा नाम छ भने कसरी हेर्ने, यो सबै कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। भोटर लिस्टमा आफ्नो नाम छ कि छैन चेक गर्नको लागि तपाईहरु यहाँनिर क्रोम ओपन गर्नुहोला।
ओपन गरिसकेपछि तपाईहरुले सर्चमा टाइप गर्नुहोला इलेक्सन कमिसन नेपाल। यति लेखेर तपाईहरुले सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै लेखेको छ इलेक्सन कमिसन नेपाल। तपाईहरुले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईले के गर्नुहोला, माथिपट्टि थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि स्क्रोल गरेर तलपट्टि आउनुहोला, डेस्कटप साइटको अप्सन देख्नुहुन्छ, तपाईले यो बक्समा टिक गरिदिनुहोला। त्यसपछि साथीहरु यहाँनिर तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। भोटर लिस्टमा तपाईको नाम छ कि छैन त्यो चेक गर्नको लागि तपाईले के गर्नुहोला, यसलाई तपाईहरुले अलि जुम गर्नुहोला। जुम गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ मतदाता नामावलीमा आफ्नो नाम खोज्नुहोस्। तपाईहरुले साथीहरु यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब साथीहरु यहाँनिर तपाईहरुलाई केही कुराहरू राख्नुपर्छ, जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा यहाँनिर प्रदेश छान्नुपर्छ। त्यसको लागि तपाईले के गर्नुहोला, प्रदेश छान्नुहोस्मा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँबाट तपाईको कुन प्रदेश रहेको छ सो यहाँबाट तपाईले छान्नुहोला। छानिसकेपछि अब तपाईले के गर्नुहोला, यहाँनिर जिल्ला छान्नुहोला। त्यसको लागि तपाईले के गर्नुहोला, जिल्ला छान्नुहोस्मा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले आफ्नो जिल्ला छान्नुहोला। जिल्ला छानिसकेपछि तपाईको गाउँपालिका नगरपालिका के रहेको छ त्यो यहाँनिर छान्नुहोला। त्यसको लागि तपाईले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ गाउँपालिका नगरपालिका छान्नुहोस्मा तपाईहरुले क्लिक गर्नुहोला र तपाईको कुन गाउँपालिका अथवा नगरपालिका के रहेको छ यहाँबाट तपाईहरुले साथीहरु आफ्नो गाउँपालिका नगरपालिका यहाँनिर छान्नुहोला। गाउँपालिका नगरपालिका छानिसकेपछि यहाँनिर तपाईले साथीहरु आफ्नो वार्ड छान्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मतदान केन्द्र रहेको छ, तपाईहरुले यो राख्नुहोला। आफ्नो मतदान केन्द्र तपाईहरुले सेलेक्ट गर्नुहोला। सो ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मैले यो सबै कुरा राखिसकेको छु। राखिसकेपछि यहाँनिर तपाईले साइडमा देख्नुहुन्छ सबमिटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब साथीहरु भोटर लिस्टमा आफ्नो नाम छ कि छैन त्यो चेक गर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ सर्चको अप्सन रहेको छ र यो बक्समा तपाईहरुले आफ्नो नाम लेख्नुहोला र यो बक्समा तपाईले आफ्नो नाम नेपालीमा राख्नुहोला। मैले यहाँनिर यो बक्समा आफ्नो नाम राख्छु। नाम राख्नुभयो भने तपाईको भोटर लिस्टमा नाम दर्ता भइसकेको छ भने यहाँनिर तपाईको नाम देखाउँछ र यदि तपाईको नाम जस्तै सेम अरूजनाको नाम छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो आमा बुवाको नामबाट थाहा पाउन सक्नुहुन्छ। सबै कुरा यहाँनिर देखाइरहेको छ, मतदान नम्बर देखाइरहेको छ, मतदाताको नाम देखाइरहेको छ, त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ उमेर देखाइरहेको छ, सबै यहाँनिर देखाउँछ। अब साथीहरु आफ्नो भोटर आइडी हेर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ मतदाता विवरण रहेको छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरुले यहाँनिर साथीहरु यसलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ। एउटा रहेको छ यहाँनिर जन्ममितिको अप्सन देख्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ नागरिकता प्रमाणपत्र नम्बर रहेको छ। तपाईले आफ्नो भोटर आइडी कार्ड नागरिकता नम्बर राखेर हेर्न सक्नुहुन्छ र जन्ममिति राखेर हेर्न सक्नुहुन्छ। सो नागरिकता नम्बर राखेर हेर्न चाहनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको बक्समा तपाईहरुले आफ्नो नागरिकता नम्बर राख्नुहोला। यहाँनिर मैले साथीहरु आफ्नो जन्ममितिबाट मैले यहाँनिर आफ्नो भोटर आइडी हेरिरहेको छु। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर जन्ममितिमा टिक गरिदिएको छु। त्यसपछि अब तपाईले यहाँनिर साथीहरु आफ्नो जन्ममिति राख्नुहोला। सबैभन्दा पहिला यहाँनिर साल राख्नुहोला, त्यसपछि मन्थ राख्नुहोला अनि गते राख्नुहोला। मैले यहाँनिर आफ्नो जन्ममिति यहाँनिर राख्छु। जन्ममिति राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ I am not a robot रहेको छ, तपाईहरुले यो बक्समा टिक गर्नुहोला। टिक गरिसकेपछि अब तपाईले के गर्नुहोला, तलपट्टि देख्न सक्नुहुन्छ सबमिटको अप्सन रहेको छ, तपाईहरुले एकचोटि यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईको भोटर आइडी यहाँनिर देखाइरहेको छ, तपाईको फोटो देखाइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईको भोटर आइडीमा रहेको सबै डिटेलहरू यहाँनिर देखाइरहेको छ। अब साथीहरु यदि तपाईको भोटर आइडी हराइसकेको छ भने त्यस्तो अवस्थामा तपाईले यसलाई स्क्रिनसट गरिहाल्नुहोला र तपाईले यो देखाएर मजाले भोट हाल्न सक्नुहुन्छ। यो तरिकाले तपाईहरुले चेक गर्नुहोला तपाईको भोटर लिस्टमा नाम छ कि छैन।